म परमप्रभुलाई धन्यवाद गर्दछु आजको यो नयाँ र सुनौलो बिहानीको लागि। आउनुहोस्, आजको दैनिक वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 30:18, 19 र 20। तीनवटा कुरा छन् जो मेरा निम्ति साह्रै अचम्मका छन्। चारवटा कुरा छन् जसलाई म बुझ्दिनँ। आकाशमा चीलको चाल, चट्टानमाथि सर्पको चाल, समुद्रको बीचमा जहाजको चाल अनि तरुणीसँग पुरुषको चाल। व्यभिचारी स्त्रीको चाल यस्तो हुन्छ, त्यसले खान्छे, आफ्ना मुख पुछ्छे र भन्छे, मैले कुनै दुष्ट काम गरेकी छैन। यहाँ प्रभुको आत्माले हामीलाई पापीको दुष्ट मार्गको बारेमा विभिन्न समानताहरू प्रयोग गरेर व्याख्या गर्दै हुनुहुन्छ। आफ्नो पापी प्रवृत्ति पछ्याउने व्यक्तिको मार्गलाई आकाशमा चीलको बाटो, चट्टानमा सर्पको बाटो र समुद्रको बीचमा जहाजको बाटोसँग तुलना गरिएको छ। हावामा चीलको बाटोलाई हामीले बुझ्न धेरै गाह्रो हुन्छ। बलियो चरा मानिने चीलमा अन्य चराको तुलनामा धेरै क्षमता हुन्छ। यो ठुलो चरा भए पनि यो यति माथि उड्छ कि हामी यसको बाटो पत्ता लगाउन सक्दैनौँ। यति उचाइमा उड्दा पनि उजाड स्थानमा यताउता घुमिरहेको साना मुसाहरू देख्नको लागि यसको आँखा तीखा हुन्छन् र एकै क्षणमा यो आफ्नो शिकार समात्न तल डुब्छ र यसको पन्जा यति बलियो छ कि यो उड्दा बाँदरलाई पनि समात्न र बोकेर लैजान सक्छ। हामीले यसलाई गुणमा कहिल्यै फसाउन सक्दैनौँ र पापको आनन्द लिने दुष्ट व्यक्तिको मार्गहरू पनि त्यस्तै छन्। ऊ आफ्नो दुष्ट कामको योजना बनाउन यति तेज हुन्छ कि कसैले बुझ्नै सक्दैनन्। उसको कार्य यति छिटो हुन्छ कि अर्को व्यक्तिलाई बुझ्न समय लाग्छ। त्यसपछि चट्टानमा सर्पको बाटो आउँछ। सर्पलाई जमिनमा वा बालुवामा घुम्न धेरै सजिलो हुन्छ र त्यसपछि हामी त्यसको बाटो सजिलै पत्ता लगाउन सक्छौँ। तर जब सर्पले चट्टानमा आफ्नो बाटो लिन्छ, यो एउटा अद्भुत काम हो जुन हामी मानिसहरूले बिरलै बुझ्न सक्छौँ। हामी मानिसको लागि खुट्टा बलियो भए पनि चट्टानमाथि चढ्नको लागि हामीलाई अझै सामानहरू चाहिन्छ। चट्टानको त्यो भुइँ यति चिप्लो भएकोले हामी हाम्रा खुट्टाहरू बलियो रूपमा राख्नको लागि धेरै सतर्क हुन आवश्यक छ, किनकि चिप्लो हुन्छन्। तर जब हामी सर्पलाई हेर्छौँ, त्यो भुइँमा समात्न र आफ्नो बाटो बनाउन धेरै चतुर हुन्छ। यद्यपि हामी यसको बाटो कहिल्यै थाहा लगाउन सक्दैनौँ, यसले सजिलै चट्टानमा आफ्नो बाटो पत्ता लगाउँछ र सजिलैसँग आफ्नो शिकारलाई समात्छ। यो चट्टानको तातो भुइँबाट कहिल्यै थाक्दैन, किनकि यसले आफ्नो शिकार पाउनको लागि सबै कुराको जोखिम उठाउँछ र सबैभन्दा महत्त्वपूर्ण, यो यति चुपचाप घस्रिन्छ कि यसलाई पत्ता लगाउनै गाह्रो हुन्छ र यो आफ्नो कामुक इच्छाको पछि लाग्ने मानिससँग एक समान छ। जब एउटा व्यक्ति पापले बाँधिएर उसको शारीरिक अभिलाषालाई पछ्याउँछ, ऊ त्यसमा यति धेरै प्रभावित हुनेछ कि त्यो प्राप्त गर्नको लागि उसले आफ्नो ज्यान समेत जोखिममा पार्न तयार हुन्छ। हामी सबैलाई हवाको बारेमा थाहा छ। जब पापी इच्छाले उनलाई समात्यो, उनले प्रभुको चेतावनीलाई यति सजिलै बेवास्ता गरिन् कि उनले फल टिपेर आफ्नो पतिलाई पनि दिइन्। उनले जीवनको फलभन्दा असल र खराबको ज्ञानको फललाई प्राथमिकता दिइन् र चाहनाले भरिएको व्यक्तिले आफ्नो जीवनको प्राथमिकतालाई पनि बिर्सन्छ र सजिलै गलत कामहरू गर्छ। पापको शक्ति यति गम्भीर हुन्छ र धर्मशास्त्रले हामीलाई पापलाई हल्का रूपमा नलिन चेतावनी दिन्छ। र अनि त्यसपछि समुद्रको बीचमा जहाजको बाटो आउँछ। पुरानो समयमा जहाजमा आजको जस्तो उन्नत प्रविधिका मसिनहरू थिएनन्। तिनीहरूसँग कम्पास हुन्थ्यो र तिनीहरू पनि आफ्नो यात्राको लागि हावाको दिशामा निर्भर हुन्थे। पछि गएर मानिसहरूले एकअर्कासँग सम्पर्कमा रहन रेडियोका सङ्केतहरू प्रयोग गर्न थाले। तर जहाजको बाटो रहस्यमय छ, किनकि गहिरो र विशाल समुद्रमा यसले किनारमा आफ्नो बाटो पत्ता लगाउन सक्छ। जब यसलाई आँधीले उफार्छ र यसले आफ्नो बाटो गुमाउँछ, यो केवल यसको लङ्गरमा निर्भर गर्न सक्छ, जसले यसलाई डरलाग्दो समुद्रको बीचमा बाँचिरहन मद्दत गर्दछ। मानिसले समुद्रमा जहाजको बाटो कहिल्यै चिन्न सक्दैन, किनकि ठुला ठुला छालहरूले त्यसको बाटोलाई सजिलै मेटिदिन्छन्। र यो संसारमा मानिससँग पनि यस्तै हुन्छ। जब हामी उसको बाटोलाई हेर्छौँ, जीवनको यस विशाल सागरका छालहरू र आँधीले भरिएको छ, त्यसबेला स्वर्गीय पितामा लङ्गर, विश्वास र आशाले उहाँलाई यो विशाल समुद्रमा बाँच्न मद्दत गर्दछ। नाविकहरूसँग नक्सा र कम्पास तिनीहरूको गाइडको रूपमा छ र एकपटक तिनीहरूले ती चिजहरूलाई बेवास्ता गरे र तिनीहरूको साहसी आत्मविश्वासद्वारा नियन्त्रित भएपछि तिनीहरू यस विशाल समुद्रमा हराउँछन् र तिनीहरू आफ्नो विनाशको लागि गइरहेका हुन्छन्। प्रभुले हरेक व्यक्तिको आत्मामा विवेक राख्नु भएको छ र यदि उसले विवेकको आवाजलाई पछ्याउँछ भने उसले आफ्नो बाटोमा आउने पापी वासनाहरूलाई सजिलै जित्न सक्छ। तर यदि उसले आफ्नो आवाजलाई बेवास्ता गर्छ र पापको आनन्दको साहसिक मार्गलाई पछ्याउँछ भने यसले उसलाई पूर्ण विनाशतर्फ लैजान्छ। अनि कहिलेकाहीँ चट्टानको सानो टुक्रा यो विशाल जहाजलाई डुबाउन पर्याप्त हुन्छ। प्रभुको आत्माले मानिसलाई व्यभिचारको विरुद्ध चेतावनी दिनुहुन्छ, जुन परमेश्वरले घृणा गर्नुहुन्छ। यसले परिवारहरूलाई नष्ट गर्छ, धेरैको जीवनमा शोक निम्त्याउँछ र पुस्ताहरूलाई पनि नष्ट गरिदिन्छ। वचनमा भनिएको छ, व्यभिचारी स्त्रीको चाल यस्तो हुन्छ, त्यसले खान्छे, आफ्नो मुख पोछ्छे र भन्छे, मैले कुनै दुष्ट काम गरेकी छैन। जसले पापको आनन्द लिन्छ उसले आफ्नो दुष्टताको कुनै निशान छोड्ने छैन र अरूको अगाडि असल हुने काम मात्रै गर्छ। तिनीहरू आफ्नो पापी कामहरूको आनन्द लिन कहिल्यै बन्द गर्दैनन्। तिनीहरू कहिल्यै परमेश्वर र मानिससँग डराउँदैनन्, किनकि तिनीहरू धेरै मातेका हुन्छन् वा तिनीहरूको वासनापूर्ण इच्छाहरूबाट ग्रसित हुन्छन्। त्यसैले परमेश्वरको सन्तानको रूपमा हामीले हाम्रो आत्मिक जीवनमा धेरै होसियार हुन आवश्यक छ। हामी पापको चङ्गुलबाट मुक्त भए तापनि पापको सुख भोग्ने पुरानो मानिस अझै पनि हामीभित्र छ र यो हाम्रो मृत्युसम्म हामीमा रहनेछ। हामीले प्रभुमा हाम्रो विश्वासमा जरा गाड्नुपर्छ र हाम्रो नयाँ मानिसलाई आत्मिक खानाले पोषण दिनुपर्छ, जुन परमेश्वरको शुद्ध वचन हो। त्यसपछि हामी शत्रुको चाललाई, त्यसको योजनालाई चिन्न र त्यसमाथि विजय प्राप्त गर्न सक्षम हुनेछौँ। शत्रुले हाम्रा पापहरू ढाक्नका लागि हामीलाई नयाँ नयाँ विचारहरू दिनेछ, किनकि ऊ पर्याप्त चतुर छ र पहिलो मानिस आदमदेखि नै मानिसहरूलाई मद्दत गरिरहेको छ। त्यसैले हामी प्रभुमा बुद्धिमानी बनौँ, पवित्र आत्मा परमेश्वरको नेतृत्वमा हुन र पापमाथि विजय हुने बाटोमा हिँडौँ। पापलाई घृणा गर्ने सर्वशक्तिमान पवित्र परमेश्वरलाई हाम्रो जीवनबाट आनन्दित बन्न दिनुहोस् र प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, यस पृथ्वीमा रहँदा प्रभुजी हाम्रो चालचलनमा हामीले कति धेरै होसियार हुनुपर्छ पर्दछ। तपाईँले आफ्नो वचनद्वारा हामीलाई सिकाउँदै हुनुहुन्छ। पिता, हामी प्रार्थना गर्दछौँ यी अन्त्यका दिनहरूमा प्रभु, जब शैतानले अलग अलग योजनाबाट हामीलाई तपाईँबाट टाढा लैजान खोज्छ, हामीलाई आफ्नो आत्माद्वारा बलियो बनाउनुहोस् प्रभु, ताकि हामी तपाईँको वचनमा बनिरहन सकौँ। हामीलाई हरेक कुरामा प्रभु आफ्नो वचनद्वारा हामीलाई बलियो बनाउनुहोस्, ताकि प्रभु हामी जे पनि गरौँ तपाईँको नाउँको महिमाको लागि गर्न सकौँ। सबै आदर महिमा तपाईँकै नाउँलाई दिँदै प्रार्थनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँहरू सबैजनालाई मारानाथा।